प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार देशलाई राजनीतिक सङ्कटबाट बाहिर निकाल्ने लक्ष्यसहित फाल्गुन 21 गतेको निर्वाचन सम्पन्न गराएर इतिहास रच्ने लक्ष्यका साथ अघि बढिरहेको छ। निर्वाचन जुनसुकै हालतमा सम्पन्न गराउन अडिग देखिएको छ। शान्तिपूर्ण, निष्पक्ष र भयरहित चुनावका लागि सरकारले 80,000 नेपाली सेना परिचालन गरिसकेको छ। जेनजी आन्दोलनपछि खस्किएको प्रहरीको मनोबल उठाउन मतपेटिका, मतगणना स्थल र संवेदनशील क्षेत्रको सुरक्षाको जिम्मा सेनालाई दिएर खटाइसकेको छ। प्रहरीले पनि छुट्टै चुनावी सुरक्षा रणनीति बनाएर सुरक्षा व्यवस्था कडा बनाउँदै लगेको छ। निर्वाचन आयोगले नमुना मतपत्र छापेर समानुपातिकतर्फ 58 दलको बन्द सूची दर्ता भएसँगै मतपत्र छपाई सुरु गरिसकेको छ। प्रत्यक्षतर्फ माघ 6 गते मनोनयनपछि मतपत्र छाप्ने तयारी अन्तिम चरणमा छ। हरेक जिल्लामा जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवाका अधिकृतलाई निर्वाचन अधिकृत नियुक्त गरिसकिएको छ। उनीहरू मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय माघ 2 गतेसम्ममा स्थापना गरेर निर्वाचन कार्यक्रम सञ्चालन गर्ने तयारीमा छन्।